यो आर्टहरूको बारेमा अलिकति बताइदिनुहोस् न।
खासै यो अब जनकपुरको
हजुरको शुभ नाम भन्नुहोस्।
लक्ष्मण मण्डल, अनि घर चाहिँ धनुषा जनकपुर, हाम्रो बसाइ काठमाडौँ भरतपुरमा बसाइ।
हजुर।
हाम्रो सबै परिवारै बसेर यहीँ हो हाम्रो वर्कसप काम पनि, हाम्रो कलाकर्म पनि घर उता गए पनि हाम्रो काम कर्म चाहिँ यहीँ काठमाडौँ बसिरहेको छ।
के हो यो कलाको बारेमा अलिकति आर्टको बारेमा बताइदिनुहोस् न।
खास गरी यो आर्ट मिथिला आर्ट भनेको त अब धेरै पुरानो नै, यो त रामायणकालीन अब सीता रामको बिहे हुँदाखेरि जनकपुरमा अब सिँगार्ने बेलामा त्यहाँको मिथिलानी महिलाहरू सिँगार्न पुगेका हुँदा त्यही बेलादेखि नै खास गरी हो। तर अहिले यो अब त्यति बेला हामी एउटा प्रोफेसनल घरमा गर्थ्यौँ, अब यो एउटा बिजनेसको रूपमा गर्दाखेरि हामी यहाँसम्म अब क्यानभासहरूमा छ, अब यस्तो विभिन्न कपडामा छ, अब जस्तै विभिन्न डिजाइनहरू छ, जस्तै मिररहरू छ, डस्टबिनहरू छ, धेरै आइटमहरू छ अहिले।
यो बेच्नुको लागि राख्नुभएको हो?
खास गरी यो एक्जिबिसन पनि हो, बेच्नलाई पनि हो। खास गरी हो।
कति पर्छ यो एउटाको?
यसको 20,000 पर्छ एउटाको, 20,000।
20,000।
यो अब टाइम पनि धेरै लाग्ने, 7 दिन एकजनालाई गर्नलाई 7 दिन लाग्छ यो काम गर्नलाई। त्यस कारण त्यो हिसाबले हामी त्यो गरिरहेको छौँ कि अब राख्नै पऱ्यो।
7 दिन लाग्छ है। धन्यवाद जानकारीको लागि।
Thank you.
Excuse me,
Check, hello, check, check, hello.
के बुन्दै हुनुहुन्छ तपाईँ?
म गलबन्दी बुन्दैछु सर।
ए गलबन्दी हो। कति समय लाग्छ यो तयार हुनुको लागि?
यो सरासर बुन्यो भने त एक दिनमै सकिन्छ बिहानदेखिबाट, तर लाग्छ टाइम, एक दुई दिन त लाग्छ छिटो नबुन्नेहरूलाई चाहिँ।
हजुर। कति पर्छ यसलाई, यसको मूल्य चाहिँ?
यसको 800 छ होइन नानी? 800 छ।
800 भनेपछि यिनीहरू नै हो होइन, यही भाँडा बुनेको?
म चाहिँ भर्खर सुरु गर्दैछु, आज भर्खर सुरु गर्दैछु अहिले चाहिँ।
हजुर। ए ल ठिक छ ठिक छ।
दर्शकवृन्द, अहिले हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो पाटन दरबार स्क्वायरभित्र अबिर अस्टिसन फेस्ट 2023 को स्टलहरूको अवलोकन तपाईँहरूलाई गराएर हामीले यहाँ स्टलमा के के पाइन्छ, कस्तो चिजहरू छ त्यो देखायौँ, जुन तपाईँहरूले अहिले देखिरहनु पनि भएको छ।